बसेको रहेछ यो। छोड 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 छोड, यहाँ बसेको छ, यहाँ बसेको छ, यहाँ बसेको छ यो, ठिक छ। पुरा दुख्छ तल है नानी, यहाँ बसेको छ है, यहाँ, ठिक छ नि, यहाँ बस्छ यसको यस्तोमा यस्तोमा, यहाँ यहाँ, ठिक छ नि, यहाँ यहाँ खै यस्तो गर, माथि गर त, यहाँ बस्छ हो, त्यो गर, त्यस्तो बस्छ गर, यहाँ बसेको छ है, यसरी बस्छ त्यो, ठिक छ नि। आजबाट चाहिँ यहाँ निकालेर, ठिक छ नि, 1 2 3, पुरा छोडिदिए आजबाट चाहिँ, पुरा छोडिदिए, पुरा छोडिदिए, पुरा छोडिदिए, पुरा छोडिदिए है, पुरा निकाल्नुपर्छ है, निकाल्दैछ है हामीले। सही सही है, जय गुरु। असे तले जय गुरु बन्देता बन्दे महाराजा महारानी लटकुल सत्य हो, नराम्रो चिजलाई निकालेर जाने जय छोडेको नराम्रो चिजलाई निकालेको गुरुबा, है गुरुबा राम्रो। जति मैले भगवान् भोलेनाथको लटेको झाँक्रीको राम्रो पूजा गरेको छु भने आज यसै लाला बालाको शरीरमा जसले बिगारेको छ त्यसलाई त्यसकोतिर जाओस् है। म राम्रो काम गर्छु गुरुबा, नराम्रो काम गर्छु, धर्मको रास्तामा हिँड्छु, अधर्मको रास्तामा। हे गुरुबा, हे लटेको झाँक्रीहरू तपाईँको नाम लिएर पूजा गर्दैछु, यसको बालाको शरीरबाट राम्रो होस् है, जे फल ल आजबाट छोड छोड पुरा आफै हिँड्छ यो, पछि तान्छ है, कसले तानेको जस्तो हुन्छ है, पछि एकछिन पछि तान्छ यो त, झाँक्रीले तान्छ है पछि नराम्रोलाई पुरै पुरा तान्छ एकदम, पुरा शरीरमा एकदम फर्र ढकिरहेछ यो, ठिक छ नि। यसको आफ्नो मान्छे आएको छैन खोइ। यसलाई म अहिले उठाइदिन्छु, ठिक छ। त्यसको बादमा यसलाई सिधै लिएर आउनु त ब्रह्मपुत्र पारै छ, यसको लेखेको छ, यसको मरणकाल कहाँ छ? ब्रह्मपुत्र पारमा यसको मरणकाल लेखेको छ। शिवजी कहाँ बस्छ? शिवजी भन्नु पर्यो त, ठिक छ। तपाईँ शिव भन्छ, तपाईँ शिव भन्छ, कहाँको शिव? म पनि शिव हो, म पनि शिव लु, म झन् शिव, असली शिव लु त, भन्नु त, म पनि असली शिव लु त। मेरो त अझै असली रूप त देखेको थिएन तैँले त, अझै शिवको रूप त जो कस्तो हुन्छ तैँले देखेको थिएन मेरो रूप त असली। त्यो त दादा त्यस्तो त मेरो त त्यो त सर्प त मेरो रक्षा गर्छ, सर्प त आगे पछि, त्यो त मेरो आगे पछि हिँड्छ भन्नु पऱ्यो। यसो लाला बालाको शरीरमा आउने, ठिक छ। सत्य भनेको आगे पछि त सर्प मेरै हिँड्छ, म आगे पछि सर्प मेरो वाहन हो, आगे पछि सर्प त म लिएर हिँड्छु। सर्प आगे पछि मेरै हिँड्छ, सर्प आगे पछि मेरै हिँड्छ, ठिक छ। आगे पछि
सोध यसको घरको छतमा आएर बस्छ।
को आउँछ?
प्रत्यक्ष शेषनाग।
को आउँछ? शेषनाग कहाँ छ? शेषनागको शेषनाग कहाँ बस्छ? शेषनाग सागरको भित्र बस्छ।
यसको गलिङमा ढाबोमा यसले खेती गर्दाखेरि सिधै आएर यसको शरीरमा शिवजी एक्लै हुँदाखेरि नाग बेरिन आएको
हो। शिवजी कहाँबाट आयो? हुने कुरा गर्ने, नहुने कुरा नगर्ने, त्यो हुने कुरा गर्ने, नहुने कुरा गर्ने। शिवजीको नाम र अपमान नगर्ने हो। तपाईँहरूले एउटा सानो एउटा पूजापाठ गर्ने भन्दामा शिवजी हुन्छ त्यो? यस्तो त जटा त उहाँ त इन्डियामा कति एउटा लगाएर हिँड्छै हिँड्छ। सत्य बोल्ने मलाई हामी झाँक्री बिजुवा फेदङमा आउँदा हो त सत्य बोल्ने हो। यस्तो त कति आउँछ गर्छ लट्ठा परेको त हामी त मान्दैन त, हामी त केवल सत्यता जान्छु। शिवको नाम अपमान गर्ने होइन, ठिक छ। नागको नाम अपमान गर्ने होइन, नाग नगिन हुन्छ त्यो आफ्नो जग्गामा छ। तपाईँ कुन चाहिँ बाजे मलाई आफ्नो स्वरूप दिएन। शिवशङ्कर हुन्छ कहाँ हुन्छ? त्यो कुन चाहिँको भेषमा बस्छ? यस कलियुगमा कहाँ बस्छ शिवशङ्कर? मलाई भन्नु त लु, त्यति नै शिव भन्यो भने भन्नु त लु, कहाँ बस्छ शिव? अहिले कहाँ छ? कलियुगमा शिव छ? केवल यहाँ कलियुगको प्रभावले गर्दाखेरि सब मनुष्यलाई, सब स्त्री पुरुषको माथि कलियुगको प्रभावले गर्दाखेरि यो संसार सब उयो भन्छ, कलियुग हो यो, सब एक दुसरा चाहिँ ऊ बस्छ, अझै शिव बस्छ। मलाई सत्यता हुनुपर्छ। यो संसार सबै यो अपवित्र संसार यो बस्छ, अहिले कोही छैन कि यो संसार अलिकति बाँचेको छ भन्दा जो मनुष्य छ सत्यले पूजा गर्छ, त्यसकोले गर्दाखेरि मात्रै संसार टिकिरहेको छ, नभए त यो संसार कहिले खत्तम भइसक्थ्यो, केवल सत्यले गर्दाखेरि मात्रै। त्यसैको बिचमा के छ, कलिको प्रभावले गर्दाखेरि हर मान्छेको शरीरमा अपवित्र भएछ, दुर्व्यवहार गरेछ। त्यस कारणले गर्दा यो संसार त केवल सत्यताले बाँचेछ।
मलाई भन्छ शिव भन्छ मलाई। कपाल पाल्यो भन्दामा शिव हुन्छ? कतिवटा शिव हुन्छ? शिवको रूप कतिवटा छ थाहा छ? हँ? कतिवटा शिवले भेष बदली गर्छ? हँ? ज्ञानले उत्पत्ति हुनुपर्छ, ठिक छ? तपाईँ ठिक छ। यसै लाला बालाको शरीरमा कुन चाहिँ बाजे आएको भन्नु पर्यो? कुन चाहिँ बाजे आएको? यसको बाउबाटै आएको मलाई त्यो पनि थाहा छ। मलाई हेर्दाखेरि 6-7 पुस्ताको बाजे देखिन्छ, त्यही पनि झाँक्री देखिन्छ। हँ? त्यो बिगारेको छ, त्यो अर्को दोस्रोले बिगारेछ, जो यो यस्तो आँखा उ गर्ने चाहिँ त्यो गरेछ। हँ? नाक मान्छ, म नाक छ ठिक छ मान्छु, नाक देवी देवता हुन्छ। हामी
बरत खाने नाग होइन, त्यो कारणले बरत लगाइदिन्छ। शिवजीको पनि भक्त हो, शिवजी सुरुमा आएको के सपनामा सोध, सपनामा चाहिँ दीक्षा देखाएर आउनु भएको छ। सोध त यसलाई ल, सोध हो कि होइन
ल तपाईँ को बोलेको?
म शिवजी हो।
फेरि शिवजी भन्छ। कहाँ बस्छ शिव? शिवजी भन्नु त लु, यो के केसको जग्गा रहेछ यो? यहाँ के के खेल्छ भन्नु पऱ्यो त लु त। शिव भन्यो भने लु म पनि हेरौँ आज शिवको शक्ति हेर्नु पऱ्यो त लु त। तपाईँ कति यहाँ कतिजना बिमारी छ, अरू कस्तो कस्तो बिमारी छ भन्नु त लु। तपाईँ शिवजी भन्यो भने शिवजी त हो त अब गुरु हो, गुरुको त हामी बदनाम कहिले गर्दैन, फेरि तँ जस्तोले बदनाम गर्छ शिवजी भन्दै। भन् त लु, लु म पनि शिव हो लु त लु, म बस्छु लु, म जङ्गलमा बस्ने शिव हो लु, म आफैलाई म शिवै भन्छु लु त। त कहाँको शिव रहेछ? हामी जङ्गलमा खेलेर हिँड्ने शिव हो। चल त अब बोल्ने रहेछ त लु। हँ? बोल्ने हो, आफ्नो रूपमा आउने नि असली रूपमा। हामी त साका सन्तान खेल्दै हिँडेको पो। हाम्रो रूप त, हाम्रो गुरु त सत्य ऋषि हो, सत्य ऋषिको जेठाको म चेला हो। ठिक छ?
टाउको धोइदे, टाउको धोइदे, आएर भन्छु कतिजना कति बिमारी छन् एकचोटि भन्छु मैले।
कति भनिन्छ भन् त। त खुदै आफ्नो शरीर, त खुदै आफ्नो शरीरलाई हेर्नु सकेको छैन, दोस्रोलाई के हेर्छस्?
सोफा बनाइदे।
हँ? त खुदै आफ्नो शरीरलाई हेर्नु सकेको छैनस्, दोस्रोलाई के हेर्छस्? हँ? त खुदै आफ्नो शरीरलाई हेरेको छैनस्, त खुदै यसको नानीलाई हेर्नु सकेको छैनस्, खुदै यसको परिवारलाई हेर्नु सकेन, हो त शिव भन्छस्? हँ? म यस्तो मान्दैन, सत्यतामा हिँड्छु म, बुझिस्? सत्यतामा हिँड्छु म, त्यो खालको झाँक्री हो म। केवल सत्य चाहन्छ एउटा।